मैले थाहा पाए अनुसार 2058 सालमा इन्जिनियरिङ कम्प्लिट गर्नुभयो सिलचरबाट, त्यो पनि आसाम। कसरी पुग्नुभयो त्यहाँ? के छ आसामतिरको यात्रा, कसरी फर्किनुभयो, कसरी सुरु गर्नुभयो आफ्नो जीवन?
यो त भारतीय दूतावासबाट अब स्कलरसिप पाएर त्यहाँ पुग्यो। कठिन थियो यात्रा, सुरुको यात्रा एकदम कठिन थियो। अब ठाउँ पनि अब एक हिसाबले एकदम गाह्रो गरी पुग्यो। तर बसाइ चाहिँ अब धेरै के थियो भने केही अध्ययन गर्नलाई, केही कुरा पाउनलाई जीवनमा गएको भनेर गएपछि अब राम्रैसँग बसाइ भयो।
यो सरकारबाट आउने पैसाहरूको मामलामा बिचमा दुलोहरू धेरै हुन्छ, प्वाल धेरै हुन्छ, एक त ठिक ठाउँमा पुग्दैन, पुग्यो भने थोरै पुग्छ, पुगेपछि त्यसको कन्ट्रोलिङ गर्ने, अनुगमन गर्ने यति कडा हुन्छ, मान्छे त्यसै हेरेसमेन्टमा आउँदो रहेछ। कोल्ड स्टोरेज यिनीहरूको मैले आफ्नो आँखाले हेरेँ। तपाईँको अनुभवमा के छ तपाईँहरूको कार्यक्रम?
यसमा चाहिँ त्यही कारणले धेरै वर्षदेखि भइरहेको थिएन। केही कुरा त्याग गरेपछि, इमान्दारिता देखाएपछि, लगनशीलता भएपछि अनि एउटा राम्रो काम के भने विनियोजन ऐन अनुसार कार्यविधि बन्यो र त्यो कार्यविधिमा मूल्याङ्कन समितिको व्यवस्था। त्यो मूल्याङ्कन समितिमा कस्तो भने उद्यमीको तर्फबाट पनि त्यहाँ रिप्रेजेन्टेसन भयो, ब्याङ्किङ सेक्टरबाट प्रेजेन्टेसन भयो, सरकारी संयन्त्र र जसले इन्डिपेन्डेन्ट रूपमा यो स्टार्टअपको क्षेत्रमा काम गर्छ उहाँहरूको एउटा ट्रान्सपेरेन्ट किसिमको मूल्याङ्कन समिति भइदियो।
अच्छा, एउटा कुरो मेरो मनमा हुटुटी चलेको, बच्चाहरू विदेशमा गएर पढाइ गर्छन् हैन, राम्रो त्यहाँ जागिर पनि पाउँछन्, नेपाल फर्किन खोज्या हुन्छन्, उनीहरूको गुनासो। तर नेपालमा त्यो लेभलको भनौँ न अपर्च्युनिटी हुँदा हुँदै पनि जातिवाद भनौँ या नेपोटिजम भन्छौँ नि हामीहरू, फेभरिजम भनौँ, आफन्तवाद, केही न केही या सरकारी संयन्त्रमा भनौँ न नेग्लिजेन्स भनौँ, कारणले पाएन भनेर गुनासो आउँछ। पायो भने त्यो लेभलको च्यालेन्जिङ टास्क पाएन, च्यालेन्ज टास्क दियो भने हात गोडा बाँधिदियो, कामै गर्न दिएन, कानुन यति कडा छ, सब छ, चाहेर पनि के गर्न सकिरहेको छैनौँ। यो देशमा चाहन्छौँ गर्न तर छैन, वातावरण छैन भन्छ नि। तपाईँलाई के लाग्छ?
होइन, अब अलिअलि त छ, अब हामीले नै भोगेको हो होइन, तर अब बिस्तारै त्यो हराउँदै गएको छ। अब समयक्रम अनुसार यो एकदम सुधार भइरहेको छ। अब अहिले अब जस्तो 50-51 सालमा काठमाडौँको बसाइमा जुन किसिमको भोगाइ थियो आजको दिनमा त्यो छैन।
छैन। यो पर्सा मिलन केन्द्र के हो, यसको गठन कसरी भयो, यसको उद्देश्य के हैन, तपाईँले के गर्नुभयो, के छुटाउनु भयो, तपाईँ अधुरा प्रोजेक्टहरू के थिए, तपाईँ पर्सा मिलन केन्द्रलाई फ्युचरमा कसरी हेर्न चाहनुहुन्छ, यो अलिकति पर्सावासीलाई पनि थाहा हुने गरी जानकारी गराइदिनु।
यो विक्रम सम्वत 2047 सालमा फर्मली इस्टाब्लिस भएको एउटा संस्था पर्साबाट विभिन्न कामले, जस्तो कोही नोकरीमा, कोही व्यवसाय गरेर, कोही त्यसरी विभिन्न कारणले काठमाडौँमा बसोबास गरिरहेको एउटा भाइचाराको सम्बन्ध होस्, एकअर्कालाई सहयोग गर्न सकिने किसिमको वातावरण बनोस्, हाम्रो एउटा समाज बनोस् भन्ने हिसाबले।
नमस्ते, आज गणेश लाठको स्टुडियो कन्भर्सेसन विथ गणेश यो कार्यक्रममा एक यस्ता व्यक्तित्व आउनुभएका छन् हाम्रो माझमा, जो जन्मिनुभएका, हुर्किनुभएका यही पर्सामा र आफ्नो भविष्य खोज्दै ठाउँ ठाउँ भौतारिँदै हाल काठमाडौँमा बस्दै आउनुभएका छन्, इन्जिनियर उमेश कुमार गुप्ता रौनियार। हालसालै उनी पर्सा मिलन केन्द्रको निर्वाचन, निर्विरोध निर्वाचन सक्याएर निवर्तमान अध्यक्षको रूपमा हुनुहुन्छ। उहाँसँग आज हामी केही भलाकुसारी गर्छौँ, सङ्घर्षका कथाहरू सुन्छौँ र सफलताका कथा पनि, र आजका युवाहरूको लागि सफलताका टिप्स पनि सुन्छौँ। स्वागत छ इन्जिनियर साहब यो कन्भर्सेसन विथ गणेशको स्टुडियोमा।
नमस्कार, धन्यवाद।
के छ सर, तपाईँ मैले थाहा पाए अनुसार 2058 सालमा इन्जिनियरिङ कम्प्लिट गर्नुभयो सिलचरबाट, त्यो पनि आसाम। कसरी पुग्नुभयो त्यहाँ? के छ आसामतिरको यात्रा, कसरी फर्किनुभयो, कसरी सुरु गर्नुभयो आफ्नो जीवन?
यो त भारतीय दूतावासबाट अब स्कलरसिप पाएर त्यहाँ पुग्यो। कठिन थियो यात्रा, सुरुको यात्रा एकदम कठिन थियो। अब ठाउँ पनि अब एक हिसाबले एकदम गाह्रो गरी पुग्यो। तर बसाइ चाहिँ अब ध्येय के थियो भने केही अध्ययन गर्नलाई, केही कुरा पाउनलाई जीवनमा गएको भनेर गएपछि अब राम्रैसँग बसाइ भयो। 4 वर्षको बसाइ पनि अब साथीभाइ हुँदाखेरि अब मेन ध्येय त के थियो भने पढ्न आएको पढ्नुपर्छ र राम्रो सर्टिफिकेट लिएर जानुपर्छ र त्यहाँ पढेका कुरालाई चाहिँ अब गएर देशमै केही गर्नुपर्छ भन्ने किसिमले त्यो 4 वर्षको राम्रै पढाइ भयो। अब एमङ टपर्स पनि भइयो। अब राम्रै किसिमले त्यहाँ मान्थे नेपाली स्टुडेन्ट भनेपछि राम्रै किसिमले गर्छन्, मेहनती हुन्छन्।
इलेक्ट्रिक इन्जिनियर है?
इलेक्ट्रिकल इन्जिनियरिङ पढ्यो।
ओके।
अनि एक किसिमको अब एउटा साधारण परिवारबाट, अब बुवा सरकारी जागिर हुनुहुन्थ्यो, 3 जना दाजुभाइ, म कान्छो, त्यसरी पढेर आइयो। अब त्यो स्मरण राम्रै छ स्मरण।
अनि कहाँ एमबिए पनि गर्न भ्याउनु भयो यसै बिचमा फेरि सुन्छु, कहाँ पुग्नु भयो एमबिए, के छ?
बेङ्गलोरमा एमबिए, त्यो पनि अब भारतीय राजदूतावासकै आइसिसिआर स्कलरसिप पाएर एमबिए गर्न बेङ्गलोर गइयो। अब जागिर गर्दै थिएँ कोलगेट पामोलिभ हेटौँडामा, मल्टिनेसनल, अमेरिकन मल्टिनेसनल कम्पनी। तर के थियो भने पढिहाल्नुपर्छ। अनि बुवाले के भन्नुहुन्थ्यो, दाइहरूले पनि के भन्नुहुन्थ्यो भने यो उमेरमा पढिहाल्नुपर्छ, पछि बिहाबारी भएपछि जिम्मेवारी थपिएपछि चान्स नपाउला। अनि राम्रै जागिर छोडेर, तर अब स्कलरसिप पढाइ पनि गर्न पाइने, डिग्री पनि पाइने, अनि स्कलरसिप हुँदाखेरि त लगभग लगभग जति जागिरमा काम गर्दाखेरि पैसा आउँथ्यो त्यसको आधी जस्तो पैसा पनि आउने भनेपछि बेङ्गलोर पुग्यो। अब साउथ इन्डियाको अब राम्रै किसिमको कम्युनिटीमा एउटा अब ग्रोइङ सिटीमा बसियो, काम पनि केही समय गरियो, अनि फेरि फर्केर यहीँ आइयो, आफ्नै माटोमा आइयो।
ओके। बारम्बार तपाईँ विदेश जानुभयो, बारम्बार फर्किनु भयो भनेर थाहा पाउँछु। अमेरिकन प्रोजेक्ट्सहरूमा खट्नुभयो मैले थाहा पाएँ, अरू पनि विदेशी प्रोजेक्टमा खट्नुभयो, सरकारी जागिरको लागि पनि धेरै प्रयास गर्नुभयो। अहिले पनि एउटा संस्थामा तपाईँ जागिरी नै हुनुहुन्छ, च्यालेन्जिङ टास्क, त्यो पनि तपाईँ अध्यक्ष भएपछि बल्ल त्यो संस्थाको बीजारोपण भयो तपाईँकै साथमा भनौँ न। के छ त्यसको स्टोरी सुरुदेखि सुनौँ न, के छ कथा?
औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको अहिले कार्यकारी निर्देशक हो म। अब त्यसको नि लामो यो कथाको कुरा गर्दा एक किसिमको पढाइ आफ्नो इन्जिनियरिङ बेसिक डिग्री एमबिए पढेको, सँगसँगै अर्को दुईटा पनि मास्टर्स छ, यो काम गर्दै गर्दाखेरि पढियो। अनि विभिन्न ठाउँमा अब जस्तो कोलगेट पामोलिभमा काम गरेँ, डाबरमा काम गरेँ, अमेरिकन प्रोजेक्टमा लामो समय काम गरेँ, अमेरिकन एम्बेसीमै युएसएडमा काम गरेँ, युएनमा काम गरेँ। अनि यो सबै किसिमको एक किसिमको बिल्डन हुँदै गयो एक्सपिरियन्स। तर के एउटा मनमा हुटहुटी भइरहेको थियो भने दुईजना अब बुवा पनि सरकारी जागिरबाट निस्किनु भएको, दाईहरू पनि सरकारी जागिरमा, यो ग्रेटर गुडको लागि ठुलो अडियन्सलाई चाहिँ राष्ट्रलाई केही गर्न सकिन्छ। अब धेरै किसिमको बाधा अवरोधको बावजुद काम गरियो, 77 जिल्ला घुमिएको, एउटा 75-77 जिल्लामा लगभग लगभग 69-70 जिल्ला पुगेको, यो तिनटै भूगोल हिमाल तराई, के अरे हिमाल पहाड तराई तिनटैको यात्राको गर्दाखेरि अनि ग्रेटर गुडलाई अलि जनताको लागि केही गर्नुपर्छ भन्ने आशले सरकारी जागिरमा गयो भने केही गर्न सकिन्छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठान सरकारले 2053 सालमा विशेष ऐन ल्याएर बनाएको संस्था, त्यसको लामो इतिहास छ।
त्यही न।
सँगसँगै अलिकति डिटेलमा हेर्दाखेरि विक्रमसम्म 2040 सालमा जर्मन सरकार र नेपाल सरकारको सहयोगमा उद्यमशीलतामा काम गर्नुपर्छ भनेर बनेको संस्था एसबिपिपी प्रोजेक्ट भनेर भन्थ्यो। अनि त्यहाँ चाहिँ अब यही यात्राको क्रममा चाहिँ अब यो राष्ट्रलाई सेवा गर्नु, ग्रेटर गुड गर्नुपर्छ, त्यसरी चाहिँ गर्दै जानुपर्छ भन्दै गर्दाखेरि भ्याकेन्सी खुल्यो, अप्लाई गरेँ, बिजनेस प्लान बनाएर दिनुपर्ने अप्लाई गरेँ। अप्लाई गरिसकेपछि अब इक्जाम भयो, प्रेजेन्टेसन गरियो, इन्टरभ्यू गरियो। त्योभन्दा अगाडि नेपाल औषधि लिमिटेडमा खास त्यही प्रोसेसमा गएको थिएँ, एक नम्बरमा सेलेक्सन भएको थियो। सरकारले निर्णय गर्दाखेरि 3जना मध्ये एकजना छानिँदै गर्दाखेरि म चाहिँ छानिनँ। अनि त्यो प्रोसेसमा जाँदै गर्दाखेरि औद्योगिक व्यवसाय विकास प्रतिष्ठानमा अब यसमा चाहिँ राम्रै केही गर्न सकिन्छ भन्दै गर्दाखेरि प्यानलले पनि सोध्नुभयो, तपाईँलाई त अस्ति भर्खर हामीले सिफारिस गरेर पठाएको किन भएन भन्दाखेरि अब त्यो त अब सरकारको कुरा हो। तर एउटा कुरामा म के दृढ छु भने यो होल प्रोसेसमा आउँदाखेरि म एक किसिमको श्रमजीवी इन्जिनियर, म्यानेजमेन्ट ग्रेजुएट, अनि मिहिनेत गर्नुपर्छ। जस्तो बिजनेस प्लान बनाउनलाई एक हप्ता टाइम खर्चिनुपर्छ, यो इक्जामको त्यसपछि इन्टरभ्यूको गर्दाखेरि लगभग लगभग 3 हप्ता जस्तो मेरो टाइम खर्च हुन्छ। एकचोटि गरेँ, अब एक नम्बरमा भएको मान्छे सरकारले सेलेक्सन गर्दिन भन्नाले नियुक्ति गर्दिन। अब दोस्रोचोटि म भइनँ भने फेरि चाहिँ यो सरकारी सेवामा गर्दैन, फेरि म उतै आफ्नो डेभलपमेन्ट सेक्टरमा एउटा राम्रै पैसा दिएर मलाई काम गराइरहेको थियो, राम्रै काम गरेको थियो, राम्रै पर्फर्मेन्स थियो, उतै म फर्किन्छु।
ट्राई गर्दैन।
र त्यति मात्रै होइन, मेरो सर्कलका थुप्रै साथीहरू चाहिँ जो कि डेभलपमेन्ट सेक्टरमा काम गर्दै हुनुहुन्छ, प्राइभेट सेक्टरमा मल्टिनेसनल कम्पनीहरूमा काम गर्दै हुनुहुन्छ, कम्पिटेन्ट मान्छेहरू सरकारीमा आएर केही गरौँ भन्ने खोज्नुहुन्छ, उहाँ सबैलाई म भन्छु यता चाहिँ आइराख्नु पर्दैन। फर्चुनेटली अब नियुक्ति भयो, अब अपर्च्युनिटी पनि भयो किसिमले। अब एउटा संस्था जहाँ कि अब राम्रो गरिरहेको संस्था, तर विभिन्न कारणले गर्दाखेरि थोरै बजेट, म जाँदै गर्दाखेरि 2 करोडको बजेट थियो, तर अपर्च्युनिटी चाहिँ के भने दशौँ वर्षदेखि रोकिएको यो स्टार्टअपको काम चाहिँ गर्नुपर्ने अपर्च्युनिटी भयो। अनि मिहिनेत गर्न थालियो, पेसेन्स राखेर टिमलाई एकदम एक किसिमले हार्मोनाइज गरियो, सहयोग पनि भयो, सरकारले उच्च प्राथमिकता राखेको विषय भएकोले धेरै किसिमको सहयोग भयो। 25 करोड बजेट थपियो। अब 2071 सालदेखि सरकारले गर्न खोजेको यो स्टार्टअपको कामहरू भइरहेको थिएन, हामीले मिहिनेतका साथ गऱ्यौँ। सक्सेसफुल्ली एकजना 165 स्टार्टअप उद्यमीलाई कर्जा प्रवाह गरियो 25 लाख रुपियाँसम्म 3% ब्याज दरमा बिना धितोको।
वाह।
अब त्यो उद्यमीहरूलाई हेर्दाखेरि ओहो केही न केही उहाँहरूले गर्नुहुन्छ भनेर गर्दै गर्दाखेरि अब यो वर्षमा 4 गुणा बजेट बढाएर सरकारले 100 करोड 1 अरबको बजेट पुर्याइदियो। अहिले भर्खरै वैशाखमा 661 स्टार्टअप उद्यमीलाई कर्जाको लागि सिफारिस गरेछौँ। र गत वर्ष जसलाई कर्जा दियो नि उहाँहरूको यसो हेर्दाखेरि सबै ठाउँमा त जान पाएको छैन, तर 7वटा प्रदेशको 16-17 ठाउँमा गएर हेर्दाखेरि त्यो उहाँहरूले चाहिँ जसले पैसा लिएर जानुहुने, कसैले 10 लाख पाउनुभयो, कसैले 15 लाख पाउनुभयो, कसैले 17 लाख पाउनुभयो, उहाँहरूले एभरेजमा 5 जना 4 जनालाई रोजगारी सिर्जना गर्नुभएको छ, नाफा कमाइराख्नु भएको छ, आयात प्रतिस्थापन गर्नुभएको छ, उत्पादन बढाउनु भएको छ, सेवा राम्रो गरिराख्नु छ।
अच्छा,
बडा खुसी हुन्छ, बडा खुसी हुन्छ र केही चाहिँ कन्ट्रिब्युट गरिरहेछौँ अब यो देश विकासमा।
खुसी हुन्छ।
यो सानसानो कुराले गर्दाखेरि धेरै कन्ट्रिब्युसन भइरहेछ जस्तो लाग्छ। टिमका साथीहरू पनि एकदम गर्वका साथ भन्नुहुन्छ हामी औद्योगिक व्यवसाय विकास प्रतिष्ठानको कर्मचारी यसरी काम गरिरहेछ भनेर। आउने बजेट तथा कार्यक्रममा यसलाई चाहिँ सरकारले उच्च प्राथमिकता राखेर बजेट बढाएको छ। अब 2 करोडको बजेट भएको एउटा अफिस अहिले चाहिँ यो वर्ष आउने वर्षमा 1 अरब 46 करोडको भएको छ।
वाह।
यो हाई एक्सपोनेन्सियल ग्रोथलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्छ। हाम्रो आफ्नै पनि हाई एक्सपोनेन्सियल ग्रोथ जस्तो देखिएको छ।
अनि तपाईँको कर्मचारीहरूको सङ्ख्याले भ्याउँछै भ्याउँदैन यो सारा?
खासमा त्यो चाहिँ भ्या छैन, तर अब हामीले ओएनएम चाहिँ को लागि काम गर्दैछौँ। सरकार यसमा एकदम पोजिटिभ छ, तुरुन्तै ओएनएम गएर कर्मचारी सङ्ख्या पनि बढाइदिने कुरा भएको छ। अब अलिकति टाइम लाग्छ अब सरकारी संयन्त्रमा, तर त्यो पनि प्रोसेसमा छ। सबैजना पोजिटिभ हुनुहुन्छ, त्यसलाई अगाडि बढाउ।
यो सरकारबाट आउने पैसाहरूको मामलामा बिचमा दुलोहरू धेरै हुन्छ, प्वाल धेरै हुन्छ, एक त ठिक ठाउँमा पुग्दैन, पुग्यो भने थोरै पुग्छ, पुगेपछि त्यसको कन्ट्रोलिङ गर्ने, अनुगमन गर्ने यति कडा हुन्छ, मान्छे त्यसै हेरेसमेन्टमा आउँदो रहेछ। कोल्ड स्टोरेज यिनीहरूको मैले आफ्नो आँखाले हेरेँ। तपाईँको अनुभवमा के छ तपाईँहरूको कार्यक्रम?
यसमा चाहिँ त्यही कारणले धेरै वर्षदेखि भइरहेको थिएन। केही कुरा त्याग गरेपछि, इमान्दारिता देखाएपछि, लगनशीलता भएपछि अनि एउटा राम्रो काम के भने विनियोजन ऐन अनुसार कार्यविधि बन्यो र त्यो कार्यविधिमा मूल्याङ्कन समितिको व्यवस्था। त्यो मूल्याङ्कन समितिमा कस्तो भने उद्यमीको तर्फबाट पनि त्यहाँ रिप्रेजेन्टेसन भयो, ब्याङ्किङ सेक्टरबाट प्रेजेन्टेसन भयो, सरकारी संयन्त्र र जसले इन्डिपेन्डेन्ट रूपमा यो स्टार्टअपको क्षेत्रमा काम गर्छ उहाँहरूको एउटा ट्रान्सपेरेन्ट किसिमको मूल्याङ्कन समिति भइदियो।
अच्छा।
र सँगसँगै त्यसमा जुन व्यवस्थाहरू गरियो नि, जो मूल्याङ्कनको व्यवस्थाहरू, त्यो व्यवस्था पनि ट्रान्सपेरेन्ट। जस्तो के भयो भने हामीले एप्लिकेसन लिइसकेपछि अनि बिजनेस प्लान प्रेजेन्टेसन गर्न बोलाउने र बिजनेस प्लान प्रेजेन्टेसन गर्न आउँदाखेरि 1 मिनटको भिडियो, केही फोटाहरू, त्यसपछि वित्तीय विवरण र त्यसपछि व्यावसायिक योजना लिएर आउने र कमसेकम 5 जना बसेर डिफ्रेन्ट किसिमका 5 जना मान्छे बसेर उहाँहरूको अगाडि प्रस्तुतिकरण गरिसकेपछि अनि मार्किङ गर्ने आधार र त्यो मार्क्सलाई जोडेर एभरेज गर्ने र 20 मार्क्स चाहिँ ब्याङ्कले क्रेडिट अप्रेजल गरेर ल्याउने भनेपछि त्यो किसिमको ट्रान्सपेरेन्ट सिस्टमले गर्दै गर्दाखेरि अहिलेसम्म त्यस्तो केही देखेको छैन। अब गाली चाहिँ गर्नुहुन्छ थुप्रैजनाले पाएन भनेर, तर जसले पाउनु भएको छैन नि उहाँहरूको पनि के कारणले पाइएन भन्ने। जस्तो गत वर्ष हाम्रो 1658 एप्लिकेसन थियो, 394 जना सर्टलिस्ट भएको थिए, 315 जनाले आएर व्यावसायिक योजना प्रस्तुतिकरण गर्नुभयो, त्यसमध्ये 183लाई हामीले सिफारिस गरेर पठायौँ। अब त्यो भेरिएसन त धेरै भयो, पैसा थोरै थियो।
पैसा पनि थोरै थियो नि त।
यो वर्ष हेर्दाखेरि 5158 एप्लिकेसन आयो, त्यसमध्ये 1314 सर्टलिस्ट गऱ्यौँ, 1073 ल्याएर प्रेजेन्टेसन गर्नुभयो, त्यसपछि 661लाई सिफारिस गर्यो, धेरैजना छुट्नुभयो नि। तर अहिले अब यसो हेर्दाखेरि कमसेकम कसै न कसैले पाएको छ, जसको क्राइटेरिया पर्यो उसले पाएको छ, जसले पाएको छ काम गरिरहेछ, अहिले रिपेमेन्ट पनि भइरहेछ। गत वर्ष जसले पैसा पाउनुभयो रिपेमेन्ट गर्न थाल्नुभयो, 1 करोड 83 लाख रुपियाँ त फिर्तै आइसक्यो होइन।
वाह।
भनेपछि त्यो सबै हेर्दै गर्दाखेरि होइन, जसले काम गर्नुभएको छ, जसको क्राइटेरिया मिट भएको छ उहाँहरूले पाउनु भएको छ, र जसले पाउनु भएको छ उहाँले रोजगारी सिर्जना पनि भएको छ, रिपेमेन्ट पनि गर्न थाल्नु भएको छ, आफू नाफा पनि कमाउनु। त्यो कुराले गर्दाखेरि हेर्दै गर्दाखेरि सबै राम्रोसँग भइरहेछ भन्ने लागेको छ।
एउटा कुरो मेरो मनमा हुटुटी चलेको, बच्चाहरू विदेशमा गएर पढाइ गर्छन् होइन, राम्रो त्यहाँ जागिर पनि पाउँछन्, नेपाल फर्किन खोज्या हुन्छन्, उनीहरूको गुनासो। तर नेपालमा त्यो लेभलको भनौँ न अपर्च्युनिटी हुँदा हुँदै पनि जातिवाद भनौँ या नेपोटिजम भन्छौँ नि हामीहरू, फेभरिजम भनौँ, आफन्तवाद, केही न केही या सरकारी संयन्त्रमा भनौँ न नेग्लिजेन्स भनौँ, कारणले पाएन भनेर गुनासो आउँछ। पायो भने त्यो लेभलको च्यालेन्जिङ टास्क पाएन, च्यालेन्जिङ टास्क दियो भने हात गोडा बाँधिदियो, कामै गर्न दिएन, कानुन यति कडा छ, सब छ, चाहेर पनि केही गर्न सकिरहेको छैनौँ। यो देशमा चाहन्छौँ गर्न तर छैन, वातावरण छैन भन्छन् नि, तपाईँलाई के लाग्छ?
होइन, अब अलिअलि त छ, अब हामीले नै भोगेको हो होइन, तर अब बिस्तारै त्यो हराउँदै गएको छ। अब समयक्रम अनुसार यो एकदम सुधार भइरहेको छ। अब अहिले अब जस्तो 50-51 सालमा काठमाडौँको बसाइमा जुन किसिमको भोगाइ थियो, आजको दिनमा त्यो छैन होइन।
छैन।
अब यो चेन्ज हुँदैछ। त्यही भएर बाहिर बसेका साथीहरूलाई नि म के भन्छु वा युवा पिँढीलाई धेरै सम्भावना छ, धेरै कुराहरू राम्रो भइरहेछ। अब अलिकति टाइम लाग्छ, तर एकदम प्रोग्रेसिभ वेमा अब समस्याहरूलाई समाधान गर्दै सरकारले र सबैले बुझ्न थाल्नु भएको छ। जसले अब जो लिडरसिपमा हुनुहुन्छ, चाहे सरकारी संयन्त्रमा वा जो राजनीति, सबैले बुझ्नु भएको छ, यो कुरालाई रेस्पेक्ट गर्नु भएको छ। अब गर्दै जाँदाखेरि कतिले अब चाहेर पनि गर्नु भएको छैन वा बिस्तारै भइरहेको छ, त्यो भइरहेछ, थोरै थोरै छ समस्या, तर त्यसैले आत्तिनु पर्दैन। आफू हार्डवर्क गर्ने, लगनशील हुने, पेसेन्स राखेर गऱ्यो भने पाइन्छ, गर्न सकिन्छ जस्तो लाग्छ।
ठ्याक्क तपाईँले मेरो मनको कुरो लिनुभयो। अब जो बच्चा आजको दिनमा कलेजमा छ, भविष्य हेर्दैछ, म उच्च अध्ययन गरेर केही न केही देशको लागि यस्तो इनोभेटिभ काम गर्छु जो पछिसम्म सम्झिन्छ मान्छे, कल्याणकारी काम, खास गरेर तपाईँको साइन्स सेक्टरको भनौँ न, नेपालमा त धेरै अहिले स्कोप छ काम गर्ने, उनीहरूलाई टिप्सको रूपमा यो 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 स्टेप्स लिएर जानु, यो यो ल्याडर समातेर जानु, यसो गर्यो भनेदेखि तिमीलाई ठिक्क हुन्छ, त्यहाँबाट दायाँ बायाँ भइस कि गडबडाइस होइन, एउटा गार्जियनको हैसियतले, अनुभवी मान्छेको हैसियतले के टिप्स दिन चाहनुहुन्छ?
एकदमै दिन चाहन्छु नि। अब एउटा त के भने सम्भावनै सम्भावनाको देश हो हाम्रो, ठुलो मार्केट छ, यता दक्षिणमा हिन्दुस्तान, उत्तरमा चाइना। एउटा राम्रो क्वालिटी प्रोडक्ट बनाउन सक्यो वा क्वालिटी सर्भिस दिन सक्यो भने ठुलो मार्केटमा जान सकिन्छ। अहिले सरकारले नि नीतिगत कुराहरू धेरै ल्याएको छ। अब स्टार्टअपकै कुरा गर्ने हो भने स्टार्टअप नीति आएको छ, नीतिमा केही व्यवस्थाहरू गरेको छ र कसैले उद्योगको रूपमा यहाँ दर्ता गरेर इनोभेटिभ आइडिया लाएर काम गर्छ, 10 वर्षभन्दा पुरानो यदि उद्योग छैन, उसले 15 करोडभन्दा बढी कुनै कारोबार गरेको छ भने गभर्मेन्टले दिनुपर्ने सुविधाहरू जस्तो स्टार्टअप कर्जा नै 3% ब्याज दरमा 25 लाखसम्म 5 वर्षको लागि बिना धितोको है, त्यो भनेको यङ जेनेरेसनको लागि एकदम राम्रो कुरा। त्यो सँगसँगै हामीले मेन्टरसिप प्रोग्रामहरू, बिजनेस इन्क्युबेसन सेन्टर छ त्रिपुरेश्वरमा, त्यहाँबाट मेन्टरसिप प्रोग्रामहरू एकाडेमियाका, इन्डस्ट्रीका ठुल्ठुला इन्डस्ट्रीहरूसँग जोडिदिइरहेका छौँ। 10वटा क्युबिकल पनि हामीले बनाएर राखेका छौँ त्रिपुरेश्वरमा। सेन्टर अफ the city कसैलाई चाहियो भने फ्री अफ कस्टमा 2 महिनालाई दिन्छौँ। त्यहाँ हाई स्पिड इन्टरनेटदेखि लिएर बेसिक कुराहरू सबै छ, त्यहीबाट कसैले आफ्नो उद्यम सुरु गर्न सक्नुहुन्छ।
होइन। सँगसँगै अरू पनि अब जस्तो आउने कार्यक्रम बजेटमा यो आयकरमा छुट दिने कुराहरू, त्यसपछि यो जेनजीलाई नै फोकस गरेर अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूकै एउटा यो योजना हो। यो चाहिँ नयाँ पुस्तालाई चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउने, विभिन्न किसिमका उद्यमशीलताका तालिमहरू हाम्रै अफिसबाट दिइरहेछौँ। एउटा इकोसिस्टमलाई चाहिँ स्ट्रेङ्थन गरिरहेछौँ, जस्तो डोनर एजेन्सी, निजी क्षेत्रका छाता सङ्गठन जस्तो उद्योग वाणिज्य महासङ्घ लगायतका उद्योग परिसङ्घ, यो यङ एन्टरप्रेनर फोरमहरू छ, NYEF, CNI, YEF, महिला उद्यमी महासङ्घ, सबैसँग क्लोजली बसेर हामी काम गरिरहेछौँ। शैक्षिक संस्थाहरू खास गरी युनिभर्सिटीहरू जस्तो Tribhuvan university, Kathmandu university, Purvanchal university, Pokhara युनिभर्सिटीहरूसँग नि हामी कोलाबोरेट गरेर काम गरिरहेछौँ र आउने आगामी वर्षमा इन्क्युबेसन सेन्टरहरूलाई एकदम एग्रेसिभ तरिकाले हामी लागेर जहाँ जहाँ यो शैक्षिक संस्थाहरू छ त्यहाँ चाहिँ इन्क्युबेसन सेन्टर सुरुवात गर्ने, त्यहाँ सञ्चालन गराउने एउटा कार्यविधि पनि बनेको छ र त्यहाँबाट चाहिँ नयाँ आइडियाहरूलाई ल्याएर अनि यो कर्जाको कार्यक्रममा नि जोड्ने र प्रवर्धन गर्दै जाने भन्ने थुप्रै अपर्च्युनिटीहरू छ। अब पहिला विभिन्न कारणले भइरहेको थिएन, तर अहिले भइरहेको छ, एउटा माहौल पनि बनेको छ। भनेपछि युवा भाइ बहिनीहरू कोही पनि अब गएर बाहिर पढेर आए पनि नेपालमै धेरै कुरा गर्न सकिन्छ भन्ने छ। अब अहिले स्टार्टअप उद्यमीहरू विभिन्न फोरमहरू छ। हामीले स्टार्टअप नेसन कन्फरेन्स भदौमा गरेका थियौँ, 5 गते सम्माननीय प्रधानमन्त्रीजी नै आउनुभएको थियो। स्टार्टअप इन्डिया जस्तै स्टार्टअप नेपाल बनाउनु पर्छ, त्यसमा नै लागिरहेछ। फेरि हामीले एउटा आउने भदौतिर यो ग्लोबल एन्टरप्रेनरसिप विकको बेलामा एउटा कार्यक्रम गर्ने प्लान गरिरहेछौँ। सबैलाई यो ट्रिपल हेलिक्स मोडल भनेर भनिन्छ, सरकारी निकाय, युनिभर्सिटी, शैक्षिक संस्था र निजी क्षेत्र सबैलाई सँगै राखेर कसले के कन्ट्रिब्युट गरिदियो भने यो इकोसिस्टमलाई अझै स्ट्रेन्थन गरेर जान सकिन्छ भन्ने किसिमले कामहरू अगाडि बढाइरहेको छ। थुप्रै अपर्च्युनिटीहरू छ नेपालमा, गर्न सकिन्छ र सरकारी संयन्त्र पनि अब पहिला जस्तो छैन। पहिला पहिला जुन सुनिन्थ्यो नि ठुलो छ, धेरै कुराहरू अनलाइन भइसकेको छ, धेरै कुरा अब ट्रान्सपेरेन्ट छ। जस्तो हामीले दिने सूचनाहरू पनि गोरखापत्रमा मात्रै निकाल्दैनौँ, वेबसाइटमा राखेको छ, हाम्रो फेसबुक पेज छ, त्यहाँबाट नै सूचनाहरू सम्प्रेषण गरिरहेको छ। सँगसँगै प्रदेशका मन्त्रालयहरूसँग मिलेर स्थानीय तहसम्म हामीले सूचनाहरू प्रवाह गरेका हुन्छौँ। अरू पनि जति पनि स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरूसँग महिनै महिनामा एकचोटि मिटिङ गर्छौँ। हामीले यसरी कामहरू अगाडि बढाएको छ, केही इनपुटहरू छ भने भन्नु, सरकारी संयन्त्रबाट हामीले सुझाव सल्लाह लिन्छौँ र त्यसरी अगाडि बढिरहेको अवस्था छ।
जागिर खोज्ने मान्छेहरू युथ भनौँ न क्वालिफाइड छन् होइन, विदेशमा पनि जागिर पाएका थिए, बट नेपालमै अब सरकारी जागिर खाएर केही विकासको लागि, केही इनोभेटिभ आइडियाको लागि टेक्नोलोजी सेक्टरमा, IT सेक्टरमा केही गरेर हेरौँ भन्ने त्यस्ता सोचका मान्छेहरू पनि छन्। उनीहरूलाई केही टिप्स दिन सक्नुहुन्छ भने?
होइन, उहाँहरूले नि अब यो त कस्तो मैले भनिरहेको छु भने आफू स्टेबल भइराख्ने अनि केही इनोभेटिभ आइडियाले केही गर्न भने त्यो प्यारलली गर्ने, जस्तो 8 घन्टा जागिर त 8 घन्टा 9 घन्टा गर्ने हो, बाँकीको अलिकति समयलाई निकालेर त्यसरी आफ्नो बिल्ड डाउन गर्दै जाने र जस्तो कर्मचारी राख्न सकिन्छ नि त, आफू यता काम गर्दै गर्ने, आफ्नो आइडियालाई एउटा यङ भाइ बहिनीहरूलाई जोडेर त्यहाँ काम गर्ने र अलिकति स्टेबल हुने जागिर छोडेर आफ्नै उद्यम गर्ने, त्यसरी पनि सिफ्ट हुने मैले भनिरहेको छु, सल्लाह दिइरहेको छु।
जागिर पाएन भनेर गुनासो आइरहेछ। सरकारी जागिरमा मैले प्रयास, मेरा धेरै साथीहरू यस्ता छन्, प्राइभेट सेक्टरमै छन्, भनौँ मैले जीवनको 5 वर्ष 7 वर्ष चाहिँ जागिर खानलाई नै खुब मेहनत गरेँ, सकिनँ, नसकेपछि private, they are happy right now. Okay, म त्यति बेला गएको फर्स्ट थिएँ, त्यो अलग कुरो हो, तर सबै मान्छे प्राइभेट सेक्टरमा त लाग्दैनन्, ब्यालेन्सिङ त हुनु पर्यो। बाहिरबाट आएका मान्छे देश बनाउँछु भनेर कोही पोलिटिक्समा पनि लागेका छन्, पढे लेखेका युथ, कोही भन्छ देश बनाउँछु भनेर अब सरकारी जागिरमा म सचिवसम्म पुगेर हेराउँछु, नियम कानुन नै बनाएर हेराउँछु भन्नेहरू पनि छन्। केही मान्छेहरू यस्ता छन्, होइन म आफ्नै निजी प्रयासबाट के गरेर हेराउँछु, उद्यमी भएर हेराउँछु, अलग अलग सबैको छ होइन।
हो।
केही मान्छे यस्ता पनि छन्, बाउ बाजेको राम्रो सम्पत्ति छ, म यो जागिर सागिरमा लाग्दैन, व्यापार पनि गर्दैन, सोसल एक्टिभिस्ट भएर देशलाई म ठिक पार्छु, त्यस्ता पनि छन्। तर म के कुरोमा अहिले तुरन्त हजुरबाट टिप्स लिन चाहेको भनेदेखि सरकारी जागिरमा के छ, कसरी छिर्ने, अब त्यसको हुन्छ नि, अब हामीले तयारी गर्नु पर्यो लोकसेवाको तयारी गर्दाखेरि यो कुरोमा हामी चुक्या हुन्छौँ, त्यहाँ इन्टरभ्यूमा जाँदाखेरि हामी यहाँ यहाँ मिस्टेक गरेका हुन्छौँ, यो कुरोहरू दुई तिनवटा कुरोहरूमा या भनौँ न एप्रोच नपुगेर पनि बिग्रियो भनेर भनिदिन्छ।
हो।
के छ यो कुरोहरूमा अलिकति टिप्स
होइन, अप्रोचको त अहिले कुरै गर्नु परेन। लोकसेवाकै जागिर खाने जाने हो भने तयारी नै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ। जुन करिकुलम दिएको छ, अहिले त वेबसाइटमै करिकुलम राख्दैछ, त्यो करिकुलमको अनुसारको तयारी गर्नु पर्यो। अहिले त अब राम्रो कुरा के छ भने जस्तो अब हामी पर्सा जिल्लावासी भएपछि वीरगन्जमै पनि थुप्रै लोकसेवा आयोगको तयारी कक्षाहरू चलाइन्छ, तर त्यसले मात्रै पुग्दैन। त्यो भनेको त एउटा गाइड मात्रै गरिदिने हो, आफूले मिहिनेत गर्ने हो, आफूले सबै कुरामा कन्फिडेन्स हुने हो।
पुग्दैन। हो
र इक्जाम दिने बेला प्रेजेन्स अफ माइन्डले पनि धेरै कुरा गर्छ, किनभने लिमिटेड समयमा तपाईँले जति पढे पनि त्यो लिमिटेड समयमा भनेपछि आफूलाई स्वस्थ राख्ने, आफूलाई हेल्दी माइन्ड मैले भन्ने गरेको छु होइन, हेल्दी माइन्ड हो भने त्यसले चाहिँ राम्रो कुरा सोध्छ, पोजिटिभ थिङ्किङ ल्याउँछ र त्यो चाहिँ गर्नुपर्छ।
हो,
त्यो 3 घन्टाको जुन वा 4 घन्टाको समय हुन्छ त्यति बेला आफू चाहिँ अब जस्तो विभिन्न क्रियाकलापहरू गर्नुपर्छ नि इक्जाम दिन। अब कतिजना विद्यार्थीहरू छु, भोलि इक्जाम छ, रातभरि पढ्यो, बिहानसम्म पढ्यो, इक्जाम जाने बेला ढिलो पुग्यो, त्यो पनि गर्नु भएन। अलिकति माइन्डलाई नै रिल्याक्स गरेर, किनभने प्रेजेन्स अफ माइन्ड जुन इक्जाम लेख्ने बेलामा अलि अगाडि नै सेन्टरमा पुग्ने, आफू चाहिँ मस्त निन्द्रा त्यो दिन राति चाहिँ राम्रोसँग सुतेर गयो भने माइन्ड हेल्दी हुन्छ र त्यति बेला अलिकति प्रेजेन्स अफ माइन्डले काम गर्छ र कुनै पनि प्रश्नहरूलाई राम्रोसँग पढेर बुझेर अनि लेख्नुपर्छ। त्यो लेखाइको शैली पनि प्र्याक्टिसै गर्नुपर्छ। जस्तो लोकसेवा पास गरेर भर्खर भर्खर आएका साथीहरूलाई सोद्धाखेरि त्यो लेखाइ नै प्र्याक्टिसै गर्ने हो, किनभने त्यो प्र्याक्टिस गरेर गयो भने पढ्दाखेरि एउटा कुरा हुन्छ, लेख्दाखेरि किताबै छोपेर लेख्ने हो, त्यो हेरेर लेख्ने होइन, प्र्याक्टिसै गर्ने हो, लेख्ने प्र्याक्टिस नै गर्ने हो। इन्टरभ्यूको पनि सर्टेन रुल्सहरू छ, त्यो तयारी गर्ने। जस्तो अहिले त अब धेरै सुविधाहरू भइसक्यो, युट्युबमै कसरी इन्टरभ्यू दिने भन्ने कुराहरूदेखि डमी इन्टरभ्यूहरू पनि भएछन्, त्यो आफूले तयारी गरेरै जाने हो र मिहिनेत नै हो।
डमी इन्टरभ्यू पनि भइरहेछ।
मिहिनेत लगनशीलता गरेर आफूले कन्फिडेन्स पनि हुनुपर्छ, म गर्छु, मेरो एउटा दृढ सङ्कल्प लियो भने गर्न सकिन्छ जस्तो लाग्छ र गइरहेको पनि छन्।
तपाईँ सबभन्दा कान्छो उमेरको व्यक्ति त्यहाँ पर्सा मिलन केन्द्रको अध्यक्ष हुँदाखेरि होइन, अहिले भर्खरै हालसालै निर्विरोध नयाँ टिमलाई तपाईँले ह्यान्डओभर पनि गरिदिनु भयो होइन, बडा सौहार्दपूर्ण वातावरणमा।
हो हजुर हजुर हजुर
तपाईँको कार्यकालमा काठमाडौँबाट पर्सा मिलन केन्द्र बाहिर आएर जिल्लामा पनि निकै प्रोजेक्टहरू गरे, के के कहीँ आँखा अपरेसनको क्याम्प चलिरहेछ, कहीँ के कहीँ के। यो पर्सा मिलन केन्द्र के हो, यसको गठन कसरी भयो, यसको उद्देश्य के होइन, तपाईँले के गर्नुभयो, के छुटाउनु भयो, तपाईँ अधुरा प्रोजेक्टहरू के थिए, तपाईँ पर्सा मिलन केन्द्रलाई फ्युचरमा कसरी हेर्न चाहनुहुन्छ, यो अलिकति पर्सावासीलाई पनि थाहा हुने गरी जानकारी गराइदिनु।
यो विक्रम सम्वत 2047 सालमा फर्मली इस्टाब्लिस भएको एउटा संस्था पर्साबाट विभिन्न कामले, जस्तो कोही नोकरीमा, कोही व्यवसाय गरेर, कोही त्यसरी विभिन्न कारणले काठमाडौँमा बसोबास गरिरहेको एउटा भाइचाराको सम्बन्ध होस्, एकअर्कालाई सहयोग गर्न सकिने किसिमको वातावरण बनोस्, हाम्रो एउटा समाज बनोस् भन्ने हिसाबले पर्सा मिलन केन्द्रको स्थापना भएको हो। त्यति बेलाको हाम्रो भनौँ न दाईहरू काकाहरूले बनाउनु भएको एउटा संस्था। त्यति बेला अब काठमाडौँमा भनौँ न सानो एउटा सोसाइटी हुन्थ्यो, थोरै धेरै मान्छे हुँदैन थियो, अनि त्यसरी कनेक्ट भयो भने एकअर्कालाई सपोर्ट सिस्टम हुन्छ भनेर त्यति बेला गठन भएको र सामाजिक संस्था। अनि त्यति बेलाको विधान हेर्नुभयो भने ब्रोडर विधान बनाइदिएको छ। यो पर्सा जिल्लाको संस्कृतिदेखि लिएर यहाँ भइरहेका हरेक कुरालाई जोड्ने किसिमको विधान छ र काम पनि भइरहेको थियो। त्यो अब हामी आएपछि अलिकति युवा पनि भएँ म, अब युवा जोस पनि थियो। अनि अर्को के भयो भने टिममा पनि एकदम हार्मोनाइजेसन भयो। म अध्यक्ष भन्दै म पहिला कार्य समितिमा सदस्यको रूपमा पहिला काम गरेको थिएँ, त्यसपछि आमन्त्रित सदस्यको रूपमा विशेष आमन्त्रित सदस्यको व्यवस्था थियो। त्यति बेला हुँदाखेरि कोभिडको टाइममा हामीले एउटा अफिस स्थापना गऱ्यौँ टेकुमा, एउटा लगभग लगभग एउटा संस्थासँग मिलेर यता सानेपाबाट टेकुतिर जाने ठाउँमा हेर्नुभयो भने खोला पारी लेफ्ट ह्यान्ड साइडमा अफिस छ, पर्सा मिलन केन्द्रको रातो एउटा घर छ, त्यहाँ चाहिँ एउटा माथिको फ्लोरमा एउटा सानो मिटिङ रुम 30-35 जना अटाउने र एउटा अफिस व्यवस्था गरियो एउटा कुँवर समाज भन्नेसँग मिलेर। अनि त्यति बेला अलिकति के भने नि यो त अब धेरै अपर्च्युनिटी पोटेन्सियल भएको संस्था, यो त पर्सा जिल्लालाई पुरै कनेक्ट गर्न सकिन्छ र धेरै किसिमका अब जस्तो वीरगन्जबाट वा पर्सा जिल्लाबाट जाने मान्छेलाई त्यहाँ स्वास्थ्य उपचारको लागि को डक्टरलाई भेट्ने, कहाँ राम्रो सर्भिस छ भन्ने थाहा छैन। विद्यार्थी पढ्न कसैले आफ्नो छोराछोरीलाई भर्ना गर्न जानु, इन्जिनियरिङ कहाँ पढाउने, मेडिकल कहाँ पढाउने, कानुन कहाँ पढाउने, व्यवस्थापन कहाँ पढाउने भन्ने किसिमका, वा कोही कानुनी सेवाको लागि जानु भने कसलाई भेट्ने, कहाँ हाम्रो सपोर्ट सिस्टम छ, प्रशासनिक कुनै काम लिएर गयो भने कसलाई भेट्ने भन्ने यावत समस्याहरू अहिले पनि छ। अनि त्यो समस्यालाई जोड्न सकिन्छ। अब अहिलेको आजको प्रेजेन्ट कन्डिसनमा कुरा गर्ने पचासौँ हजार मान्छे पर्सा जिल्लाबाट गएर काठमाडौँमा बसिराख्नु भएको छ, सरकारी उच्च ओहदामा हुनुहुन्छ, ठुल्ठुलो व्यवसाय गर्नुभएको छ। त्यसपछि विद्यार्थीहरू अहिले छन्, नेताजीहरू हाम्रो विभिन्न राजनीतिक दलमा नै हुनुहुन्छ। भनेपछि त्यो हाम्रो लागि ठुलो रिसोर्सेज हो र त्यो रिसोर्सेसलाई कनेक्ट गरेर हामीले केही गर्न सक्यौँ भने धेरै गर्न सकिन्छ भनेर अनि टिमलाई पहिला म अध्यक्ष बन्दै गर्दाखेरि त्यहाँ भएका सबै पदाधिकारी सदस्य छुट्टा छुट्टै मैले बसेर कुरा गरेँ, कसरी गर्न सकिन्छ, कसरी हार्मोनाइज गर्न सकिन्छ।
हो नि,
यो काम भनेको त मेरो आफ्नो प्रोफेसनल काम र आफ्नो परिवारको काम सकेपछि थोरै टाइम निकालेर गर्ने काम हो, त सामाजिक काम हो। अनि यसमा चाहिँ सबैजना आफ्नो पहिला जे काम गर्नुभएको छ, या नोकरी गर्नुभएको छ या व्यवसाय गर्नुभएको छ, त्यसलाई फर्स्ट प्रायोरिटी। सेकेन्ड प्रायोरिटी भनेको आफ्नो घर परिवार, माता पिताजी, त्यसपछि आफ्नो बालबच्चा, आफ्नो परिवारलाई दिने हो। र त्यसपछि बाँचेको थोरै समयलाई चाहिँ बेस्ट इफेक्टिभ इफिसियन्ट वेमा चाहिँ दिएर अनि काम गर्ने, अलिअलि पैसा पनि खर्च हुन्छ, तर यसले चाहिँ ठुलो नेटवर्क बन्दो रहेछ, होइन, ठुलो नेटवर्क बन्दो रहेछ।
हो नि, पक्का हो एकदम।
अनि त्यति बेला आउँदै गर्दाखेरि अब भनौँ न एक हिसाबले अब प्रहरीको, नेपाल प्रहरीको उच्च पदमा हाम्रो दिदी मीरा चौधरी हुनुहुन्थ्यो, त्यस्तै गरेर राष्ट्रिय योजना आयोगमा एकजना दिदी हुनुहुन्थ्यो मान्य सदस्यको रूपमा, त्यस्तै अरूहरू पनि अफिसमा यता नेपाल प्रहरीमा हाम्रो द्विवेदी दाई हुनुहुन्थ्यो उच्च पदमा। यसरी हामीले कनेक्ट गर्दै त्यसपछि अब उद्योगीहरूको त अब केडिया दाईहरूको अब डिएभी केडिया ठुलो उद्योग, उहाँको अरू परिवारमा पनि थुप्रै किसिमका उद्योगहरू, रतनलाल केडिया दाई लगायतको थुप्रै त्यहाँ अरू पनि अब कोही रिटायर भएर बस्नु भएको छ, अब लक्ष्मी गोपाल श्रेष्ठ दाई एसियन पेन्ट्सको ठुलो एउटा जाइन्ट मात्रै मानिन्छ। यसरी अनि सँगसँगै हरेक कलेजमा हेर्दाखेरि विद्यार्थीहरूको जथा छ, ठुलो जथा, कानुनी सल्लाह दिएर कानुनी परामर्श दिएर बस्नु भएको छ। अरू पनि क्षेत्रमा थुप्रै काम गरिरहेको साथीहरू हुनुहुन्छ यहाँबाट पर्सा जिल्लाबाट गएर, अनि उहाँहरूलाई सबैलाई हामीले कनेक्ट गर्न खोज्यौँ र कनेक्ट गर्दै जाँदाखेरि अनि विभिन्न कार्यक्रमहरू गर्ने, सबैलाई बोलाउने, निम्तो दिने, कोही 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 आउन नसक्ने, अनि पूर्व अध्यक्ष जतिजना हुनुहुन्छ उहाँहरूसँग सल्लाह गरेर एउटा सल्लाहकार समिति बनायौँ। सल्लाहकार समिति अब जस्तो यहीबाट हुनुहुन्छ पूर्व राजदूत भएको, निर्वाचन आयोगमा सदस्य हुनुभएको डाक्टर रामभक्त ठाकुर, उषा ठाकुर लगायतकालाई जोडेर हामीले भेटेर ल यो पर्सा मिलन केन्द्रलाई एउटा भाइब्रेन्ट बनाउनु पर्छ र पर्सा जिल्लासँग कनेक्ट गर्नुपर्छ।
चिनिरहेछौँ।
14वटा पालिकासँग हामी यही वीरगन्जमै आएर कार्यक्रम गऱ्यौँ, आँखा शिविर लगायौँ, स्वास्थ्य शिविर लगायौँ, गाउँमा गएर एउटा दलित बस्तीमा हामीले कम्बल लगायतका वितरण गऱ्यौँ। भनेपछि यावत काम गर्ने क्यालेन्डर छपायौँ, पहिला कहिले पनि छापेको थिएन, क्यालेन्डर छपाएर पर्सा जिल्लाको हरेक पालिकामा बाँड्यौँ, स्मारिका छपायौँ। सँगसँगै अरू पनि यो संस्कृतिसँग जोडिएका कुराहरू जस्तो जितिया पर्व गर्नेहरू अहिले काठमाडौँमा जो बसोबास गर्नुहुन्छ, जितिया पर्वको हामीले कार्यक्रम आयोजना गऱ्यौँ। तिज कार्यक्रम हुन्छ, अब तिजमा दिदी बहिनीहरू चाहिँ फास्टिङ बस्नु, उहाँहरूको लागि कार्यक्रम गऱ्यौँ। र के भन्यौँ भने ल आज कार्यक्रम गर्दाखेरि बेलुका खाना यहीँ सँगै खाउँला, घरमा गएर पकाइराख्नु पर्दैन, घरको नै सबैलाई बोलाएर लिएर आउनु होला भनेर एक किसिमको अपनत्व होस्, भाइचाराको सम्बन्ध होस्, सबैले चाहिँ संस्थाप्रतिको एउटा मोहमाया र आफ्नै परिवार हो, माइतले आयोजना गरेको एउटा भन्ने किसिमका कुराहरू। अब मिस नेपाल हुनुभएको छ रुबी राणा, यहीँ वीरगन्जकै एउटा पहिलो मिस नेपाल, उहाँको छोरीलाई ल्याएर सम्मान गऱ्यौँ।
मेरो अगाडिकै कुरो।
हजुरको कुरा, हजुर अब यत्रो कन्ट्रिब्युसन गर्नुभएको छ, हजुरलाई सम्मान गरेर सम्माननीय उपराष्ट्रपतिलाई बोलाएर, त्यति बेलाका माननीय उद्योग मन्त्रीज्यूलाई बोलाएर यसरी भेला हुँदै गर्दा ओहो हामी त पर्साको त ठुलो रिसोर्सेस काठमाडौँमा रहेछौँ। अब डिएभी कलेज पनि अब त्यत्रो ठुलो हल छ, पर्साकै एकजना व्यक्तित्व विश्वनाथ केडिया दाई पूर्व अध्यक्ष हुनुहुन्छ होइन। यसरी यावतलाई हामी जोड्ने प्रयास गऱ्यौँ र भयो पनि। अब कार्यकालमा थुप्रै काम गऱ्यौँ, सबैको सहयोगले। हाम्रो पूर्व अध्यक्षहरूले सल्लाह दिनुहुन्थ्यो, त्यो अनुसार हामी काम अगाडि बढ्थ्यौँ। काम गर्ने एउटा ठुलो जथा थियो, संयोजकहरू बनाएर काम गर्थ्यौँ र त्यहाँ जोडिएका सल्लाहकार लगायत अब विशेष आमन्त्रित सदस्यहरूको एउटा छ, सबैलाई जोड्ने। तर अझै पनि गर्नुपर्ने धेरै छ। अब अहिले सदस्यको सङ्ख्या हेर्नु 700को हाराहारीमा छ। म जति बेला यो 2067-68तिर कार्य समितिमा थिएँ त्यति बेला थोरै थियो, 300को हाराहारीमा पनि सदस्य सङ्ख्या थिएन। अहिले पनि हामीले धेरैलाई चाहिँ जोडिनुपर्छ, यो ठुलो एउटा नेटवर्क बन्छ र एकअर्कालाई सपोर्ट सिस्टम। छठमा हामीले प्राथमिक उपचार शिविरहरू लगाउँछौँ होइन। सानेपामा छठकै हाम्रो समितिको अध्यक्ष पर्साकै एकजना राकेश मेहताजी हुनुहुन्छ। त्यस्तै गरेर अहिले लगभग लगभग हरेक हस्पिटलमा हाम्रो कोही न कोही फोकल पोइन्ट छ, लगभग लगभग कलेजहरूमा फोकल पोइन्ट छ। कसैले कानुनी सेवा चाहियो भने हाम्रो आनन्द गुप्ता लगायत धीरेन्द्र शाहहरू हुनुहुन्छ, फ्री अफ कस्ट पनि सर्भिस दिनुहुन्छ। कसैलाई अब अप्ठ्यारो परेको छ भने उहाँहरूले निःशुल्क रूपमा कानुनी सेवा प्रदान गर्नुहुन्छ। प्रशासनिक कामहरू पऱ्यो भने उहाँले सहयोग गरिदिनुहुन्छ। कोही विद्यार्थी पर्साबाट गएको विद्यार्थीलाई समस्या भयो भने हामीले कनेक्ट गरिदिन्छौँ, स्पोन्सर खोजिदिन्छौँ। कलेजमा निःशुल्क रूपमा के अरे एडमिसन गराइदिने वातावरण बनाइदिन्छौँ। कसैलाई बस्ने व्यवस्था भने बस्ने व्यवस्था गरिदिएका छौँ। ब्लड रक्त कसैलाई चाहियो भने ब्लडको बेलामा हामीले सहजीकरण गरेर ब्लड डोनेसन प्रोग्रामहरू पनि हामी हरेक वर्ष गरिरहेका छौँ। अनि त्यसले नेपाल रेड क्रस सोसाइटीसँगको आत्मीयता जोडेपछि कुनै बेला पनि कसैलाई ब्लड चाहिएको बेलामा सहजीकरण भएर ब्लड पाउने।
वाह, भनाइको मतलब काठमाडौँमा पर्सा चाहिँ तपाईँ मिनी पर्सा भनौँ न राख्दा
अनि मिनी पर्सा भन्दा नि ग्रेटर पर्सा चाहिँ भइरहेको छ, किनभने त्यो काठमाडौँ त रिसोर्सफुल ठाउँ हो नि, त्यहाँ धेरै कुरा अनि जो बस्नु भएको छ सबै एउटा राम्रै किसिमको चाहिँ प्राप्त गर्न सकिन्छ, एउटा ग्रेटर पर्सा जस्तो भएर।
हो नि।
अब अहिले नै हेर्दाखेरि अब योभन्दा अगाडिको सरकारमा एकजना मन्त्री हुनुहुन्थ्यो, अहिले तिन तिनजना मन्त्री हाम्रै जिल्लाबाट हुनुहुन्छ, तिनवटा पोर्टफोलियो सम्हालेर राम्रै इम्पोर्टेन्ट पोर्टफोलियो समातेर बस्नु भएको छ भनेपछि उहाँहरूसँग नै सहकार्य गरेर हाम्रो कार्यक्रमहरू हुँदाखेरि उहाँहरू पनि पाल्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ भनेको किसिमको वेल कनेक्टेड एउटा सोसाइटी जस्तो भएको छ।
वाह
कुनै पनि टोलमा जानुभयो भने एक दुईजना तिनजनाको घर छ र खास गरी हामी बस्ने यो एरिया इमाडोल साना गाउँ एरियामा त 250 घर वीरगन्जकै छ।
वाह,
त्यो भनेको त ठुलो रिसोर्सेस हो। यसरी चाहिँ कनेक्सन भएर तर अझै पनि धेरै गर्नुपर्ने छ। अब यो सबैलाई जोड्ने, अब पचासौँ हजारको सङ्ख्यामा अब पर्सावासी त्यहाँ हुँदै गर्दाखेरि सबैलाई जोड्नुपर्ने। अनि यो सम्मानको कार्यक्रम पर्सा दिवस चाहिँ मनाउने गरेका छ र जो पनि छुटेकाहरू अब गाउँ गाउँमा नि अब थुप्रै राम्रो काम गरिरहेका विभिन्न सेवामा कन्ट्रिब्युट गरिराख्नु भएको छ, उहाँहरूलाई पनि ल्याएर एउटा सम्मान गरिदियो भने उहाँहरूले मोटिभेसनले अझै राम्रो काम गर्नुहुन्छ। अर्को पुस्ताले हेर्दै गर्दा ओहो मेरो फलानो गाउँको मान्छेले यसरी पर्सा मिलन केन्द्रले सम्मान गर्दै गर्दाखेरि एउटा उत्साह, एउटा अपनत्व र एउटा यो कुनै न कुनै संस्था छ जसले कि पर्सा जिल्लालाई हेर्दैछ, विकासको काममा सहयोग गर्दैछ, समाजमा गर्नुपर्ने थुप्रै किसिमको काम गरिरहेछ कुराले जोड्न सकिन्छ।
ल, तपाईँको जीवनमा कुनै यस्तो क्षण आएको होला, पक्का आएको होला, जुन सम्झेर मन अहिले पनि नमिठो हुन्छ, या यो सबभन्दा कडा दुःखद क्षण थियो, जे होस् आज पार पाएको छु, तर त्यो दुःखद क्षण सम्झिँदाखेरि झन्डै पार पाए होइन, भनौँ न कसरी जसरी पार पाए, फेरि नदोहोरियोस्, योभन्दा ठुलो दुःखद क्षण के होला, केही सम्झिन चाहनुहुन्छ?
अब यो दुःखदको झनहरू थुप्रै छन्, तर एउटा 8 क्लास पढ्दाखेरि बुवा बिरामी हुनुभयो, अब सपोर्ट सिस्टम त्यति थिएन क्या। अब जस्तो दाईहरू पनि पढिरहेको थियौँ, हामी पनि पढिरहेको थियौँ, बुवा बिरामी ओहो गाह्रो हुन्छ कि भनेर, तर बुवाको साथीले सहयोग गर्नुभयो। रामदुलार यादव भन्ने काका हुनुहुन्थ्यो, उहाँले धेरै सहयोग गर्नुभयो। अनि धेरै त्यति बेला अब पार लाग्यो भन्ने भयो होइन। अब त्यस्तो नहोस् भन्ने हुन्छ। अब अहिले त अब हामी नै एक किसिमले क्यापेबल छौँ होइन, हामीले आफ्नो समाजमा गइरहेका छौँ होइन।
हो नि। अनि सुखद क्षणको पनि कुरो गर्छु।
अनि सुखद सुनहरू पनि अब थुप्रै छन्, तर अब बेङ्गलोरमा पढ्दाखेरि गोल्ड मेडल पाइयो होइन।
वाह,
अब युनिभर्सिटीले चाहिँ के भने मातापिता नै आफ्नो पाए हुन्थ्यो भन्ने, तर विभिन्न कारणले लान सकिएन मातापितालाई। अनि त्यो एउटा अब सुखद छ, त्यही पनि अब त्यहाँ जोडियो एउटा कुरा।
पठनमा पनि धेरै रुचि राख्नुहुन्छ,
हजुर
पठन संस्कृति घट्दै गइरहेछ।
हो।
म यहाँको मुखबाट 4-5 वटा किताबको सिफारिस, यो किताब पढ्नुपर्छ आजको यङ जेनेरेसनले, पढेपछि लाइफमै ट्रान्सफर्मेसन हुन्छ भनेर मेसेज जाओस्।
अब दाईकै किताबहरू पढ्दाखेरि एक किसिमको धेरै कुराहरू मैले त्यहाँबाट ज्ञान लिएको छु, जुन अब अस्ति भर्खरै दाईको काठमाडौँमा एउटा उसमा मेरो पनि मौका मिल्यो त्यो किताब सँगसँगै दाईले जुन छमिया लगायतका किताबहरू लेख्नुभएको छ, दुवै किसिमको त्यो पनि जान्न जरुरी छ यङ जेनेरेसनले।
वाह, आहा,
मैले अटोबायोग्राफीहरू पनि पढ्ने गरेँ, जस्तो विनोद चौधरीजीको अटोबायोग्राफी पढेँ।
हो।
ग्लोबल यो बेस्ट सेलिङ किताबहरूमा why men can't listen women can't read maps भन्ने एउटा किताब बडा, त्यसले चाहिँ साँच्चीकै हामी गरिराख्दाखेरि एउटा मान्छेले गर्दाखेरि कसरी यो समाजको बनावट भएको छ, यो नेचुरल कुराहरू जस्तो मेन र वुमेनमा के फरक छ, नेचुरली के कुरा बिल्ड भएको हुन्छ र त्यसलाई कसरी हामीले उ गर्नुपर्छ, के अरे एक्सेप्ट गर्नुपर्छ। परिवारमा नि जुन डाइनामिक्स हुन्छ नि, जस्तो आफ्नो श्रीमतीसँग गर्ने व्यवहार, श्रीमतीले श्रीमानसँग गर्ने व्यवहार, र परिवार सुखी भयो भने समाज सुखी हुन्छ, समाज सुखी भयो भने देश सुखी हुन्छ। त्यो कुराले नि धेरै इन्सपायर गरेको छ मेरो लाइफमा। त्यस्तो किताबहरू पनि पढ्नुपर्छ यङ जेनेरेसनले। अलिकति यो अध्ययनशील भयो भने अनि हरेक कुरा गर्दाखेरि जस्तो जागिर नै खाँदाखेरि अध्ययनको वातावरण भयो, नीति नियममा बस्दाखेरि अध्ययन गर्न 5-7 वटा कुरा अध्ययन गरेर एउटा नीति बनायो भने त्यो एउटा सिकिन्छ। उद्यम नै गर्ने भने व्यवसाय गर्दाखेरि अलि ठुल्ठुलो व्यवसायीहरूको मोटिभेसनल कुराहरू अटोबायोग्राफी पढ्यो त्यसले नि मद्दत गर्छ। समाजसेवा नि बस्दाखेरि अलिकति त्यसले भ्यालु एडिसन गर्छ जस्तो लाग्छ होइन। म त अब लायन्स क्लबमा नि बसेँ, यता नेपाल इन्जिनियर्स एसोसिएसनमा अध्यक्ष भएर पनि चलाएँ, अनि त्यो कुराले भ्यालु एडिसन हुँदो रहेछ यो अध्ययनशील भयो भने र इफिसियन्ट इफेक्टिभ वेमा काम गर्न सकिँदो रहेछ जस्तो लाग्छ।
नेपालको कुनै यस्तो ठाउँ जहाँ तपाईँलाई भनौँ न बारम्बार गइराख्न मन लाग्छ, कुनै रमणीय ठाउँ?
रमणीय पनि धार्मिक पनि। मुस्ताङ जाँदाखेरि मलाई यहाँ त आइराख्नु पर्ने रहेछ। अब म जाँदाखेरि अलिकति विकट अवस्था थियो, बाटोघाटो थियो, तर अहिले पनि अब राम्रो छ। अब यहाँको पनि अब वीरगन्जमै पनि भन्यो भने भिस्वा जस्तो ठाउँहरू भन्यो, हामी गाउँतिर जाँदाखेरि हजुरको यो ठोरीको एरिया, यो तिलावे पुलै पनि रमाइलो लाग्छ। हामी त त्यतै जन्मेर हुर्केको, अब यहाँ पनि रमणीय ठाउँहरू छ, तर मुस्ताङ चाहिँ धार्मिक पनि अलि राम्रो पनि देखिने मुस्ताङ जाँदाखेरि। अब मैले त अब यो कामकै सिलसिलामा धेरै ठाउँ पुगेको छु नेपालको होइन, तर मुस्ताङ चाहिँ एउटा राम्रै। र यहाँ पनि अब जस्तो तराईको पनि अब विभिन्न प्रकृतिका कामहरू जस्तो अहिले म्याङ्गो फेस्टिभल हुन थालेछ बटेश्वरमा होइन।
अच्छा,
अब त्यो पनि एउटा अब हरेक कुराले अब सिजनल फ्रुट्स हो होइन, अब फ्रुट्सहरूको राजा भनेर भनिन्छ बटेश्वरमा। अब एउटा तराईको पहिचान पनि हो। अब त्यहाँ म्याङ्गो फेस्टिभलमा गयो भने विभिन्न भेराइटीका म्याङ्गोहरू पाइन्छ। अब स्वास्थ्यको हिसाबले पनि अस्ति भर्खर डाक्टर ओम मूर्ति अनिलको एउटा पोडकास्ट हेरेको थिएँ, म्याङ्गो त सबैले खान मिल्दो रहेछ, इभन बिपी सुगरका पेसेन्टहरूलाई पनि त्यसले फाइदा गर्छ, त्यहाँ भएका फाइबरहरूले फाइदा गर्छ भन्ने कुरा। अब सर्लाहीमा म रिसेन्टली जाँदाखेरि त्यहाँ अब नाडीवन ताल छ एक किसिमले, अब बडा मनोरम लाग्छ त्यहाँ गयो भने, त्यो पनि एउटा ठाउँ। भनेपछि धेरै ठाउँहरू छ, तर कमसेकम जसरी सकिन्छ। अब जस्तो पर्सा जिल्लाको मान्छे कोही नजिकै केही हेर्न चाहनुहुन्छ भने गएर सर्लाहीमा हेर्न सक्नुहुन्छ, यही हाम्रै जिल्लामा तिलावेतिर गएर हेर्न सक्नुहुन्छ, ठोरीसम्म पुगेर हेर्न सक्नुहुन्छ। जसले अलिकति एक्सेस छ अलि धेरै टाइम दिन सक्नुहुन्छ, मुस्ताङै पुग्दा राम्रो। इलाम पनि मलाई एकदम मजा लाग्ने एउटा चियाबारी, त्यहाँ भइरहेको कफी खेती लगायतका इलायची उत्पादन हुन्छ, त्यो पनि एउटा राम्रो ठाउँ जस्तो लाग्छ।
यस्तो कुनै गाना तपाईँलाई बाथरुममा गुनगुनाउनु बारम्बार?
त सुनाउन अहिले परेन, तर म एकदम रमाउँछु गाना। अब लता मङ्गेशकरको गानाहरू सुन्छु, कुमार सानुको गानाहरू सुन्छु। म अलिकति फ्री भएको बेलामा पुरानै पुरानै गीतहरू मनपर्छ, सुन्छु। एक समयमा अब स्कुल पढ्दाखेरि हामी पनि कम्पिटिसनमा भाग लियौँ, कलेज पढ्दाखेरि यो थोरै नृत्यहरू पनि गर्ने, गानाहरू सुनाउने त्यस्तो पनि गरियो। तर अब पुरानो गानाहरू चाहिँ एकदमै असाध्यै मनपर्ने है।
सिनेमा?
सिनेमा सोले, अब केटाकेटी हुँदाखेरि नै अब सोले एकदम मनपर्ने, अब त्यो डाइनामिक्स पनि एकदम। तर म मन पराउँछु अहिले पनि अब फिल्महरू।
कितने
अब यो थ्री इडियट्स अलि पछिल्लो समयमा अब इन्जिनियर ब्याकग्राउन्ड पनि भएर अनि हो, अनि त्यो झझल्को आयो।
नोस्टाल्जिक भयो होला थ्री इडियट्स।
अब हामीलाई त त्यस्तो अप्ठ्यारो भएन, त्यस्तो ऱ्यागिङमा परिएन, तर जुन भइरहेको देखाउँछ त्यो रियल स्टोरी जस्तो लाग्छ होइन। अनि केटाकेटीसँगै परिवारसँगै बसेर पनि हेरियो, अनि त्यहाँ भएका कतिवटा डाइलगहरू चाहिँ सम्झना हुन्छ हो इन्जिनियर
लाइनमा यदि युवाहरूलाई सन्देश दिन चाहनुहुन्छ यो पोडकास्ट मार्फत त जाओस्।
हस्, यो विदेश चाहिँ घुम्न जानुपर्छ, थाहा पाउनुपर्छ के भइरहेछ विदेशमा र त्यहाँ भइरहेका कुराहरूलाई नेपालमा लोकलाइज कन्टेक्स्टमा, मैले त बाहिर पनि भनेको छु, ग्लोबल एक्सपिरियन्स लोकलाइज कन्टेक्स्टमा के गर्न सकिन्छ त्यो ल्याउने इनोभेटिभ आइडिया ल्याएर अब जस्तो सरकारले अहिले अब स्टार्टअपलाई एकदम प्रवर्धन गर्न खोजिरहेछ, पैसै दिइरहेछ, नेटवर्किङ जोड दिइरहेछ, ठुलो एउटा इम्पोर्टेन्ट नेटवर्किङ जोड दिइरहेछ, इकोसिस्टम बिल्डअप गरिरहेछ भनेपछि धेरै सम्भावना भएको देश, धेरै कुरा गर्न सकिन्छ, यही धेरै अपर्च्युनिटीहरू छ। विदेश जाने, घुमेर आउने, यहाँ चाहिँ केही गर्ने उद्यम गर्यो सबभन्दा राम्रो उद्यम नै गर्ने हो। वा आफूलाई प्यासन छ केही अब सरकारी संयन्त्रमा बसेर ठुलो देशलाई नै सेवा गर्छु भन्ने इमान्दारिताका साथ फेरि गर्नुपर्छ, इमान्दारिताका साथ लगनशीलताका साथ गर्नुपर्छ। त्यो यदि गर्ने मान्छे त्यो गर्दा नि हुन्छ, नभए उद्यम गर्दाखेरि सबभन्दा राम्रो र त्यसलाई सरकारले अहिले एकदम उच्च प्राथमिकता राखेर सरकारले गर्नुपर्ने सहयोग गर्छ। त्यही भएर यङ जेनेरेसनलाई त के भन्छु भने धेरै कुरा नेपालबाट गर्न सकिन्छ। मैले खासमा भन्दा एउटा मैले चिनेको फार्मास्युटिकल कम्पनीले 16 देशमा औषधि यहीँबाट बनाएर बेचिराख्नु भएको छ।
वाह।
क्वालिटी र कम्पिटेन्सी र सँगसँगै प्राइस हुन्छ नि, र त्यहाँको त्यो देशमा भएको रेगुलेसनलाई मानेर गऱ्यो भने यहाँबाट धेरै कुरा गर्न सकिन्छ। जस्तो इन्डिया र चाइनालाई कम्पिट गर्न सक्दैन भनेर भन्छ, होइन, त्यहाँको मार्केटमा के छ त्यो किसिमको हामीले उत्पादन वा त्यो किसिमको सेवा गर्न सक्यो भने त हाम्रो लागि ठुलो मार्केट छ नि नेपालबाट। जस्तो IT कम्पनीका साथीहरूले गइराख्नु भएको छ अमेरिकन मार्केटमा, युरोपियन मार्केटमा, अस्ट्रेलियामा, यहीबाट प्रोडक्ट बनाएर पठाइराख्नु भएको छ। Why not in India, why not in China, गर्न सकिन्छ नि। तर त्यहाँको मार्केट हेरेर, त्यहाँको रेगुलेटरी इन्भाइरोमेन्ट हेरेर के रेगुलेसन त त्यहाँ हामीले के फलो गरिदिनुपर्छ नि, त्यो कुरालाई हेरेर गर्न सक्यो भने धेरै कुरा गर्न सकिन्छ जस्तो लाग्छ। धेरै अपर्च्युनिटी, धेरै सम्भावना भएको देश हो, राम्रो देश हो। अब अरू कुराहरू बिस्तारै भइरहेछ, प्रोग्रेसिभ वेमा राम्रो भइरहेछ, सुन्दर देश छ। अब म पनि लगभग यो कामकै सिलसिलामा 12, 14, 15वटा देश घुमेको छु। यहाँ जस्तो रमाइलो अरूतिर लाग्दैन। घुम्नलाई ठिक छ, एक हप्ता 10 दिन बिताउनलाई ठिक छ, तर यही आनन्द लाग्छ। अब काठमाडौँ पनि हाम्रो एक किसिमको बाध्यता छ, नभए त पर्सा जिल्ला प्यारो लाग्छ, यहीँ बसेर केही गर्न पाए राम्रो हुन्छ लाग्छ होइन। तर अब बाध्यताले गर्दाखेरि अहिले बसिया छ, तर ग्रेटर गुडलाई अब देशभरि नै सेवा एक किसिमको दिइएको छ, राम्रो किसिमले काम गरेको छ, अझै पनि गर्नुपर्ने धेरै कुराहरू छ, गरिरहेछौँ।
अब हामीहरू विराम दिन्छौँ। विराम दिनुभन्दा अगाडि म लक्ष्मीप्रसाद देवकोटाले भनेका दुई लाइन, घर चिन्नलाई घर छोड्नु हो साथी, घर बाहिर आउनु हो साथी, तर घर फर्किन नबिर्सिनु होला। उनका भनाइका केही अंश यस्ता म राख्दै म धन्यवाद दिन चाहन्छु हाम्रा इन्जिनियर साहबलाई, उमेश कुमार गुप्ता रौनियारज्यूलाई। फेरि फेरि भेट्दै गरौँ, यस्तै यस्तै रचनात्मक काम गर्दै गरौँ र आउने दिनमा तपाईँलाई नयाँ प्रोटोकलका साथमा, नयाँ पोर्टफोलियोका साथमा यही स्टुडियोमा स्वागत गर्न मौका पाऊँ। अहिलेलाई बिट मारौँ। धन्यवाद, thank you. मिलते हैं ब्रेक के बाद।
हस् त, धन्यवाद।